माकुराको जालहरू झारेको थिएन कि आमा, जतासुकै माकुराको जाल। अब एकछिन माकुराको जाल पो झार्नु पऱ्यो पहिला।
मदन सर चाहिँ कति हो कति देखिँदैन कि नहेरी जानुपर्छ, अन्त सबै अनुहारतिर आओस्। घाम लाग्दा मात्रै देखिन्छ नि त यो माकुराको जालो चाहिँ।
माथि माथि छ त्यो चाहिँ अहिले लामो एउटा त्यो माकुराको जालो झिक्ने बनाएको छु मैले, त्यसले सफा गर्नु छ, यता पनि सफा गर्नु छ। सबभन्दा पहिला चाहिँ अब हामी यहाँ लुगा कपडा झिक्छौँ। यहाँ रोपिदिएको थिएँ अनि मजाको जरासहितको छ होइन, त्यसको लागि पट पनि रेडी छ, यसलाई लगाउने। अनि यहाँ अस्तिदेखि अन्डाको खोलहरू पनि राखी छोडेको थिएँ, बोक्राहरू, त्यसलाई पनि मलमा फिटेर चाहिँ अलिक पहिला चाहिँ भने यो जेरेनियम चाहिँ म रोपिराख्छु। यो पटमा हालिराख्नु पऱ्यो क्या, सिङ्गल सिङ्गल बनाएर। यो कति माटो चाहिन्छ, अनि झन् ठुल्ठुलो पटहरू युज गऱ्यो भनेदेखि त हत्तु बनाउँछ। अब यसलाई यहाँ लगाइदिन्छु। यो चाहिँ एकछिनबाट अरू थप्नु छ, पानी पनि हाल्नु छ होइन। अब पहिला ह्याङ्गिङ जेरेनियम एक दुईवटा मरेको छ। हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू सम्पूर्णलाई बिहानीको सुप्रभात भन्न चाहन्छु। आज चाहिँ बिहान एकदम सुन्दर घाम लागेको छ, एकदमै सुन्दर भनौँ न। बर्खामा यस्तो घाम हत्तपत्त लाग्दैन, तर यसपालि चाहिँ अलिकति खतराको सङ्केत पनि दिइरहेको छ मौसमविदहरूले होइन। यो एलनिनो भन्ने एउटा के भन्ने त्यसलाई, त्यो पेसिफिक ओसनमा उत्पन्न भएको जुन एउटा ताप छ, त्यसको कारणले गर्दाखेरि चाहिँ तापक्रम वृद्धि हुने सङ्केतहरू दिइरहेको छ। त्यस कारणले गर्दा घाम लाग्दाखेरि अब खुसी हुने सम्भावना पनि कम्ती देख्छु म चाहिँ, किनभने युरोपतिरको त्यो जुन बढेको तापक्रमहरू देख्दाखेरि खतरनाक हुनसक्छ होइन। यद्यपि आज घाम लागेको छ, सुन्दर छ मौसम, खुसी लागेको छ आजको यो मौसम देख्दाखेरि चाहिँ। त्यसैले भिडियो पनि स्टार्ट गरेको छु, भिडियो हेर्दै गर्नु होला। हामीले के के देखाउनेछौँ आज, सायदै दुई चारवटा कुराहरू, दुई चारवटा फुलहरू आज पनि हामी रोप्छौँ, त्यो सँगसँगै अन्य कामहरू पनि गर्छौँ। भिडियो हेर्दै गर्नु होला है त। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङलाई सदा सर्वदा साथ साथ सहयोग सपोर्टको हामी अपेक्षा गरिरहन्छौँ। अहिले भने म भिडियो अगाडि बढाउँछु है त। एकदम सुन्दर छ मौसम। यहाँनिर म यहाँ तल आएर स्टार्ट गरेको छु। यहाँ चाहिँ हिजो दिपाले मल लगाएछ म स्कुल हुँदाखेरि होइन, मल लगाएर चाहिँ यो सयपत्री फुललाई यहाँनिर चाहिँ ऊ मान्छेमा लगाएको छ। ऊ यहाँको चाहिँ हिजोको यो कुकुरले भाँचेको पो रहेछ त हौ। यहाँ दुईवटा भाँचिदिएको थिएँ मैले, गाड्दै थिएँ, बाँच्छ होला बाँच्नु त है। यहाँ त लागेन पो रहेछ त अनि। यहाँ आज लाउनुपर्छ ल,
आयो कस्तो त्यो त यादै, यति मात्रै पो सोचेँ त मैले त।
लाउनुपर्छ अहिले भरे लगाउनु ल।
हुन्छ।
अब हामी चाहिँ सबभन्दा पहिला कपडा निकालेर सुकाउँछौँ अनि हामी खाजा खान्छौँ। खाजा चाहिँ हिजो चाहिँ हामीले बेलुका मकै खाएको नि त, पर आमाहरूले ल्याइदिनु भएको थियो। बाँदरले साह्रै दुःख दिएर चाहिँ मकै सबै भाँच्नु भएछ, अनि हामीलाई पनि ल्याइदिनु भएको थियो, त्यो खायौँ हामीले बेलुका। अनि उब्रेको थियो, उसिनेर खाएको हिजो चाहिँ, उसिनेर अनि पोलेर पनि। नानीले चाहिँ उसिनेको खायो, मैले चाहिँ पोलेको पनि खाएँ, उसिनेको पनि खाएँ होइन। अब पहिला हामी कपडा निकाल्छौँ, अनि त्यही मकै चाहिँ अलिकति उब्रेको थियो, हामी त्यो खान्छौँ। दिपा पर कपाल कोर्दैछ। आज चाहिँ बिहान मैले माकुराको जालहरू झारेको थिएँ कि आमा, जतासुकै माकुराको जाल। अब एकछिन माकुराको जाल पो झार्नु पऱ्यो पहिला। खै ल्याउ त यहाँनिर, म झार्छु ल।
त्यसले डिस्टर्ब गरिरहेको छ हौ। मदन सर चाहिँ कति हो कति देखिँदैन कि नहेरी जानुपर्छ, अन्त सबै अनुहारतिर आओस्। घाम लाग्दा मात्रै देखिन्छ नि त यो माकुराको जालो चाहिँ।
माकुरा जालो झिकै छैन, कत्रो कत्रो माकुराको जालो
त्यही त, माकुरै मारिदिनु न।
हुँदैन।
कसो कसो हुँदा मात्रै देख्छ हौ।
बिहानभरि लाग्छ माकुराको जालो निकाल्नु। अब अझै यहाँ माथि माथि छ कि माथि माथि छ, त्यो चाहिँ अहिले त्यो लामो एउटा त्यो माकुराको जालो झिक्ने बनाएको छु मैले, त्यसले सफा गर्नु छ, यता पनि सफा गर्नु छ। सबभन्दा पहिला चाहिँ अब हामी यहाँ लुगा कपडा झिक्छौँ। घाम कस्तो मजाले लागिरहेछ। हजुर
डढेको जस्तो भयो त हौ, के मिलेन।
पानी लगाएको छुइनँ होला होइन, त्यति त्यस्तै थिएन।
होइन, अरू लगाएको
अब यहाँ चाहिँ कपडा झिक्दैछौँ हामी हिजो धोएको।
यो कपडा कति बजी धोएको भनिदिनुहोस् त।
यिनीहरू त यहीँ सुक्छ नि सेतोहरू त नजिकै न हो, त्यो भेस्ट चाहिँ झिक, अरू त झिक मसिनहरू पर कोट पनि त्यो सुकिगएको छ।
यो यिनीहरू चाहिँ होस्,
घाम लाग्दा त बाहिर त बसिन सक्नु छ। अब म चाहिँ यहाँनिर पानी खाँदैछु। मेरो पानीको कलर हेर्नुहोस् है, यो हेर्दा र चिया जस्तो देखिन्छ नि होइन। यो चाहिँ मकैको पानी हो, मकैको त्यो जुन जुङ्गा हुन्छ नि, दारी जुङ्गा, त्यसको पानी हो। खाऊ न तिमी पनि, त्यसले चाहिँ राम्रो गर्छ अरे क्या नि यो उसिनेको मकै।
तपाईँ खाइन्जेल म त यो मसला भुटेर बस्नुपर्ने
खाऊ न मकै चाहिँ पहिला,
हुन्छ।
अनि दामी छ। उसिनेको मकैको टेस्ट छुट्टै हुन्छ, पोलेको मकैको टेस्ट छुट्टै हुन्छ। म चाहिँ मकै उसिनेर त्यसो जुङ्गाहरू पनि त्यहाँ हाल्छु होइन, यस्तो। अनि पानी पुरा हाल्यो कुकरमा, त्यो पानी चाहिँ पिउनु भयो, किडनीलाई राम्रो गर्छ भन्छ क्या, त्यही भएर त्यो भुट्ने। यहाँ चाहिँ मसला कुटाइ हुँदैछ। यो त पाँच फोरन के के भयो,
ए मिक्स मसला के भन्छ हौ यसलाई, पाँचफोरन त होइन, सबै मिसिएको हुन्छ हौ।
यो चाहिँ भुटेर पिसेको अरे। कस्तो धुवा पो आयो त,
तातो
पिसिन्छ
खै साह्रो पर्ने रहेछ हौ।
उयो के अरे सिलौटोमै पिस्दा हुँदैन हुन्थेन।
हुन्छ, धोएर सुकाइरहनुपर्छ सिलौटा। अनि
ए
लसुनहरू
खाजा खाइसक्यो है, मकै खाएँ मैले चाहिँ एउटै मात्रै खाइसकेँ। त्यस पछाडि औषधि खाएर अब म यहाँ काममा लाग्दैछु। मलाई तल हाम्रो भाउजूले, माइली भाउजूले ल्याइदिनु भएको छ एउटा क्यामोलिया, हाइब्रिड क्यामोलिया, त्यो रोप्छु। अनि पानी नलगाएको थुप्रो आएको थियो फुलतिर, पानी पनि लगाउँछु म। यहाँ बेगुनीहरू पुरा पक्रिन चाहिँ थाल्यो, तर पानी नलगाएकोले गर्दा कता कस्तो कस्तो अलिकति रोगिएको रोगिएको जस्तो भइरहेछ। यिनीहरूलाई थोरै पानी हाल्छु होइन, कुनै कुनैलाई त रहेछ, कुनैलाई अलिक अभाव भइरहेछ क्या पानीको। जस्तै यिनीहरूलाई चाहिँ अलिकति कम्ती भएछ है, यसलाई अलिक कम्ती भएछ। यहाँ पानी पनि ल्याइरहेको छु, बाल्टीमै पानी ल्याइरहेको छु। यो पानी चाहिँ कुनै कुनैलाई मात्रै हाल्नु छ रहेछ क्या, यो धेरैलाई हाल्नु पनि हुँदैन फेरि। यो के अरे धेरै हाल्यो भनेदेखि राम्रो हुँदैन कि यो बेगुनियालाई चाहिँ। कुनैलाई चाहिँ फेरि पानी साह्रै कम्ती भएछ नि त, यस्तोहरूलाई चाहिँ कुनैलाई चाहिँ पानी कम्ती भएछ क्या, त्यो भएर यो हाल्दैछु यिनीहरूलाई पानी। यो यसलाई त म्याक्सिमम् छ। यता अलिक ठुल्ठुलो पट भएकोहरूलाई चाहिँ, यो पट ठुल्ठुलो बोट भएकोहरूलाई चाहिँ अलिकति पानी चाहिँदो रहेछ क्या फुल्न थालेपछि चाहिँ यहाँनिर है। तर भने जस्तो चाहिँ फुल दिएन कि यसले नि, भने जस्तो चाहिँ फुल दिएन कि यसले, सिङ्गल फुल्यो। यहाँ मैले अस्ति रोपेको मल्टी हेडहरू त पुरा सुकेछ क्या यिनीहरू त पुरै। त्यो पानी परिरहँदाखेरि वास्ता हुँदैन, अनि त्यो एक्कासी घाम लाग्दाखेरि ओइलाउँदो रहेछ क्या यो। त्यही भएर यसलाई चाहिँ पानी पुरा हाल्दैछु म अहिले। अस्ति नहालेको थुप्रो भएको थियो। यो मल्टी हेडहरू यो दुई तिन प्रकारको छ यहाँनिर, दुई तिन प्रकारको मल्टी हेडहरू छ क्या यहाँनिर। यो अस्ति लिएकोहरूमा पनि अलिक कम्ती कम्ती नै मैले लिएकोदेखि पानी हालेको थिइनँ, अनि आज चाहिँ हाल्दैछु यहाँ पानी। पुरा ओइलाएछ यो त क्या। पानीहरूलाई चाहिँ यिनीहरूलाई पनि नहालेको थुप्रो भएको थियो क्या। आज घाम लाग्दाखेरि चाहिँ यिनीहरूले पनि पानी भेट्यो। पानी हालेन भने पनि फेरि साह्रै धेरै कक्री जान्छ र थोरै थोरै पानी हाल्दै पनि गर्नुपर्छ क्या यिनीहरूलाई। यो मसिनहरूलाई पनि लाउँदैछु है म। यिनीहरूलाई घाम अलिक कम्ती भइरहेछ, बाहिर निकाल्नु पर्ने। एउटा त भाँचिँदैछ कुकुर हिँडेर, विश्वास भन्यो, एउटा भाँच्दैछ क्या मेरो फुल। बर्बाद भयो बर्बाद भयो बर्बाद भयो। यसलाई गाड्दिराख्छु, जाग्न पनि सक्छ। ल यसरी हालिँदैछ पानी। घाम लाग्दाखेरि पानी भेट्यो है यिनीहरूले। आज घाम नलागेको भए यिनीहरूले पानी नै भेट्दैन थियो। यहाँ मैले पानी हालिसकेँ। कुनै कुनै पिन्चिङ गर्ने बेला पनि भएको रहेछ। अहिले म हेरेर त्यसलाई पनि पिन्चिङ गर्छु है। जस्तै यो अलिकति अग्लो आएकोहरूलाई थोरै यो कन्टिन्यू म पिन्चिङ गरिरहन्छु। जस्तै यहाँ अलिकति आयो होइन, यस्तोहरूलाई चाहिँ एक लेभलले लग्यो भने राम्रो नि। यहाँ पानी हालिसकेँ, सबैतिर पानी हालिसकेँ होइन। यहाँ पुरा आएको रहेछ। यहाँ यस्तोहरूलाई पिन्चिङ गर्दै जानुपर्छ क्या। यहाँ यो चाहिँ पम्पम हो नि त लोकल, त्यही भएर यसलाई चाहिँ पुरा पिन्चिङ गर्नुपर्छ। यहाँनिर पनि आएको रहेछ, यो छिटो छिटो आउँछ क्या। यसलाई झन् पानी हालेको हालेको गऱ्यो भने दाका गर्छ, त्यही भएर यसलाई पानी अलिक कम्ती गर्दै लानुपर्छ। अनि यिनीहरूलाई पनि आज थोरै पानी हालिदिएको। अब चाहिँ म भने क्यामोलिया रोप्छु, हेर्नुहोस् है कस्तो छ। यो चाहिँ क्यामोलिया हाइब्रिडमा रहेछ। मैले त यो झन्डै भुइँमा रोपिदिएको थिएँ, अनि मजाको जरासहितको छ होइन। यसको लागि पट पनि रेडी छ, यसलाई लगाउने। अनि यहाँ अस्तिदेखि अन्डाको खोलहरू पनि राखी छोडेको थिएँ, बोक्राहरू, त्यसलाई पनि मलमा फिटेर चाहिँ अलिकति यसलाई राम्रो खालको मल बनाएर लगाइदिनु पर्यो। यो अन्डा खोलहरू पनि लाउनुपर्छ क्या। अन्डाको जुन कभर हुन्छ त्यसमा चाहिँ प्लान्टले प्राप्त गर्ने क्याल्सियम यसबाट पनि लिन्छ नि त। त्यस कारणले गर्दा यो क्यामोलिया चाहिँ पहिला पहिला चाहिँ नेपाली समुदायमा चाहिँ क्यामोलिया रोप्नु हुँदैन, क्यान्सर रोग लाग्छ अरे भन्थे क्या। विदाउट एनी साइन्टिफिक अब्जर्भेसन, कुनै पनि प्रकारको साइन्टिफिक एक्सपेरिमेन्ट इन्भेस्टिगेसन बिना हामी नेपालीहरू छिट्टो के भन्ने त्यसलाई नतिजामा पुगिहाल्छौँ क्या, छिटो निर्णय निकाल्छौँ। एउटा इङ्ग्लिसमा भनाइ छ नि, it is very easy to suggest a solution if you don't know too much about the problem भन्छ होइन। भनेको जुन कुराको आफूलाई ज्ञान छैन त्यो कुराको समाधान हामी तुरुन्त गरिहाल्छौँ अरे क्या। जसलाई चाहिँ जुन कुराको ज्ञान छ उसलाई चाहिँ त्यो कुराको समाधान गर्न धेरै समय लाग्छ अरे, किनकि उसले विचार गर्छ, विमर्श गर्छ। तर जसलाई ज्ञान छैन उसले छिट्टो नतिजा पनि दिइहाल्छ अरे क्या। यो चाहिँ अब यसको कुनै वैज्ञानिक तथ्य छैन त्यस्तो त्यो क्यान्सरै लाग्ने यो रोप्दाखेरि। त्यस कारण पहिला चाहिँ हामीले उखालेर फालेको घर छेउमा थियो, पुरानो घर थियो हाम्रो। अनि यो रोप्दैछु अहिले चाहिँ। जुनसुकै फुल पनि रोप्नुहुन्छ, नडराउनु होला है त। अब म चाहिँ यसको लागि यहाँ मल तयार गर्दैछु, यसमा मल तयार गर्छु। अन्डाको बोक्रा पनि हालिसकेको छु होइन, थोरै अझै अलिकति हालिदिन्छु यसलाई, किनकि यो बहुवर्षीय हो नि त यिनीहरू चाहिँ एकचोटि रोपेपछि धेरै वर्ष भइहाल्छ। त्यस कारणले गर्दा यसलाई चाहिँ अलिक राम्रै खालको मलहरू लगाएर रोप्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले मल रेडी गरेको छु, यसको लागि मल रेडी गरेको छु होइन। काठको टुक्राहरू पनि छ, मजाको ह्युमस सहितको माटो पनि छ, यसमा ह्युमस पनि छ, गोबर मल पनि छ, माटो पनि छ, बालुवा पनि छ, अनि यस्तो प्रकारको यो अन्डाको कभरहरू, बोक्राहरू पनि छ। यो चाहिँ यसको लागि माटो रेडी भयो अब होइन। यस्तो यस्तो ट्विक्सहरू पनि हाल्नुपर्छ कि यसलाई चाहिँ बहुवर्षीयमा चाहिँ यो सडिँदै जान्छ, मलमा परिवर्तन हुँदै जान्छ, अनि यसले युज गर्दै जान्छ। त्यस कारणले गर्दा यो पनि युज गर्नुपर्छ।
राम्रो भएको छ मली। यसमा लगाउँछु म। यो पट, रेड पटहरू पनि ल्याउने बेला भइरहेको छ कि मेरो सकिरहेको छ। पटहरू चाहिँ अलिकति ल्याउनु पर्नेछ, झन्डै कम्ती भएछ क्या मल। अब यसलाई पहिला म यहाँ लगाउँछु, यत्तिको रोप्दा ठिक्कै हुन्छ होला कि। यसको साह्रै धेरै डाँठलाई पनि फुल रोप्दाखेरि यो डाँठ पनि साह्रै पुरिनु हुँदैन नि त, त्यही भएर यत्तिकोले ठिक्क हुन्छ यो। यसलाई पानी दिनुपर्छ होइन। क्यामोलिया मैले रोपेँ, मल पनि सकिरहेको छ क्या मेरो त, मल सकिरहेको छ, मल रेडी गर्नुपर्ने फेरि। ल यति भयो, यसलाई रेडी भयो। ल एक बोट क्यामोलिया रोपेँ है आज। मैले अस्ति भने नि दिनमा एक पट फुल रोप्यो भनेदेखि वर्षमा 365 पट फुल रोपिँदो रहेछ क्या। तर दिनमा एक पट होइन, कोही बेला दिनमा 50 पट रोपिन्छ। कति हो कति फुल त। आज एक पट, अब अझै छ रोप्नुपर्ने फुलहरू चाहिँ हेर्दै जानुपर्छ। यो चाहिँ भयो मेरो क्यामोलिया। मैले क्यामोलिया रोपिसकेँ। अब एक दुई पट जेरेनियम यो फुलेर चाहिँ ठुलो भइगएको छ, अनि यो पट पनि खाली हुने, त्यही भएर यो पनि एक दुई पट रोपिराख्नु पऱ्यो यो जेरेनियम चाहिँ। अनि यसलाई कटिङ पनि गर्नु छ, अलिक पछि कटिङ गर्छु होइन। अहिले चाहिँ भने यो जेरेनियम चाहिँ म रोपिराख्छु, यो पटमा हालिराख्नु पऱ्यो क्या, सिङ्गल सिङ्गल बनाएर यसमा चाहिँ रोपिराख्छु म यो जेरेनियमहरू। त्यसको लागि पनि यो अन्डाको खोलहरू अलिकति मिक्स गरेर माटोमा मिक्स गरेर म रेडी गर्छु। अन्डाको खोल हुँदा प्रयोग गर्ने हो, नहुँदा कहाँबाट ल्याउने होइन। तर जे होस् अन्डा खाएर फाल्नु हुँदैन भन्ने चाहिँ नलेज चाहिँ पाइयो नि त होइन। यो चाहिँ भयो मेरो जेरेनियमको लागि मल रेडी हुँदैछ यहाँ। यसको चाहिँ अब एउटै पटमा मैले अस्ति गाडेको कटिङहरू यो, यसलाई चाहिँ छुट्टै छुट्टै बनाएर असर नपर्ने हिसाबले होइन, जरा शुद्ध छ यो, यसलाई यसो गरेर रोपिदिने हो। चारवटा छ, एउटालाई यहाँ रोपिदिन्छु म। ल एउटा चाहिँ रोपियो जेरेनियम पनि। अब अझै 4-5 पट छ रोप्नुपर्ने। फुलको लागि रोप्नु चाहिँ रोप्नु, माटोले पुऱ्याउनु साह्रो क्या, कति हो कति माटो चाहिन्छ। अनि झन् ठुल्ठुलो पटहरू युज गऱ्यो भनेदेखि त हत्तु बनाउँछ। अब यसलाई यहाँ लगाइदिन्छु। यो चाहिँ ठुलो अग्लो भइगएको छ कि यसलाई अहिले कटिङ गर्दिनँ म, अस्ति गर्नेलाई गरिहाल्यो। अब यसलाई चाहिँ अलिकति पछि यसको चाहिँ अलिकति अब टेम्परेचर अलिकति बढेपछि यसको कटिङ गरिदिन्छु, अलिकति सुक्खा लागेपछि क्या। यो हुस्सुले नभए यसलाई बर्बाद गरिदिन्छ कि। यहाँ तलबाट एउटा बर्ड चाहिँ दिँदो रहेछ, त्यहाँबाट यसले पक्कै पनि पछि सुट गर्छ। यो चाहिँ जेरेनियमको यति बेला जेरेनियमले फुल्ने सिजन होइन नि त यो, वास्तवमा फुल्नु चाहिँ यसले फुल्छ बर्खामा पनि, तर वास्तवमा यो बर्खामा फुलेकोहरू त निकाल्दै फालिदिँदा हुन्छ। यसले फुल्ने भनेको पछि अलिकति हिउँदतिर हो क्या, त्यही भएर दुईवटा रोपेँ मैले। यहाँ चाहिँ मैले यति रोपेको छु है, कम्तावटा पट रोपिनँ अहिले पनि। अब एकछिनबाट अरू थप्नु छ, पानी पनि हाल्नु छ होइन। अब पहिला ह्याङ्गिङ जेरेनियम एक दुईवटा मरेको छ, त्यो सार्नु छ। कता कता आकाशमा बादलहरू देखिन थालिएछ अहिले चाहिँ, कस्तो डरलाग्दो घाम लागिरहेको छ क्या। आज मैले बिहान यहाँ सफा गरिनँ नि त, दिपाले ह्याङ्गिङ पट झिक्दैछ, दुईवटा झिक है, त्यो दुईवटा चाहिँ मरेको छ क्या। अलिकति मजाले बनाएर रोपिदिनु पर्ने छ। यहाँबाट झिक्दैछ नि, त्यो दुईवटा चाहिँ के भएर मऱ्यो मऱ्यो
के उम्रेछ हौ? उयो हेर्नु न, पोहोरको भोगटे अझै
त। ल यहाँ पनि एउटा छ क्या, त्यो ह्याङ्गिङ जेरेनियम चाहिँ सक्छ के त हौ, म त पत्याइनँ त हौ।
कहिले झिक्दैछ, म त चेयरमा चढेर मात्रै सक्थेँ। त्यो यो एउटा मरेछ क्या, अरू त ठिकै छ, गोड्ने बेला चाहिँ भइरहेछ।
एउटा त फेरि ह्याङ्गिङ होइन जस्तो उकालो जाँदैछ हौ।
यो त ह्याङ्गिङ होइन नै नि त, यसलाई चेन्ज गर्नुपर्छ कि अलिक पछि। ल अब त्यो एउटा लगेर जाउँ। ऊ हेर न अक्सिजन कम्ती भएर माथि त्यहाँ आइपुग्छ। यसलाई त यति बेला यसो ठुलो पानी चाहिन्छ नि त। कस्तो मजाको मौसम भइरहेको छ। मैले चाहिँ ह्याङ्गिङ जेरेनियमहरू रोपेर ह्याङ गर्नु बाँकी छ होइन।
यहाँबाट
अब हामी यसोबाट यहाँ तलबाट तुम्बाहरूकोबाट आउँछौँ।
हेर्दा मैले तपाईँलाई
यो हिजो हामीले काटेको यो यहाँको घाँस त्यो भएर छ्याङ्ग भइरहेछ, कस्तो मजाको देखिएको छ नि।
यहाँबाट हेर्दा चाहिँ कम्ती देख्छ नि त, ल त म काटिहाल्नु न भने।
कहाँ पुरा छ नि यहाँ त घाँस। अब यति बाँकी रहेछ, आज काटिदिने हो, आज काटिदिने। हिजो काटिसकेको सँगै घर पनि देखिन थालेछ अहिले चाहिँ मेरो घरहरू। अब हामी तल तुम्बाहरूकोमा जाँदैछौँ एकछिन। बुढी मान्छेलाई नहेरेको पनि कति भएछ नि त, नदेखेको। हिजो यहाँ गाडी फर्काउँदै थिएँ, हेर आमामामा रहेछ, गाडी फर्काउँदै थिएँ, कसको गाडी हो, हिल्लै बनाएछ।
राम्ररी
यहाँ आउँदा पो कस्तो शीतल भयो बाँसको छायाले, त्यस्तो चाहिँ घाम लागेको छ आज, त्यही शीतल भयो।
रहेछ हौ त सिधै यहाँनिर यस्तो ठन्डा ठाउँमा त अनि आमामा आज गर्मी
हेर के चाहिँ गर्मी है।
एक हप्ता भयो गर्मी भएको।
जाँदैछौँ तुम्बाहरूकोमा जाँदैछौँ यहाँ हामी। कस्तो घाम लागेको छ हेर्नु नि यहीँ। गङ्गटा रहेछ यहाँ त, के भएर मसिनो फलेछ त हौ। यहाँ गङ्गटा रहेछ हेर्नु नि कत्रो छ यहाँ। आम्मामा आम्मा ल हेर्नु गङ्गटा, ल हेर्नु गङ्गटा कत्रो छ, आक्रमण गर्दैछ यसले। आमामा खोर्सानी दामी भएछ, यहीँ नझरेको त कति भएछ। तुम्बा कता छ हौ? गरमले मारे है तुम्बा, गरमले मारे है।
कपाल काटेको
घाम लाग्दा पनि गरम,
ज्याकी च्यान, ज्याकी च्यान
के पो
घाम लाग्दा पनि गरम, पानी आउनु चिसो चिक्चिको
भाग्यमानी र त सिक्सिक। लु चल्ला त एउटा मात्रै, ए दुईवटा रहेछ चल्ला, दुईवटा, दुईवटा मात्रै तुम्बा।
सबै मरिसक्यो। त्यो दुईवटा सबै कति मऱ्यो, सबै खरखरे, जिङ्ली चाहिँ मऱ्यो।
के घटेको त 4 केजी मैले निकाल्यो अरे।
ए
उतै उतै काम गरेँ, भ्याए पनि त सक्दिनँ म त ढाड्नु। एकछिन ऊ भात पक्का सुतिरहन्छु।
तुम्बाले रक्सी उतारिसक्नु भएछ। कति बोतल आयो तुम्बा?
हो, 4 बजे जस्तो हाल्नु।
ए अब फेरि अर्को भान।
है।
ए यहाँ त कट मात्रै होला, उम्रिरहेको रहेछ, कट उम्रिरहेको रहेछ। कस्तो मिठो बास्ना पो आयो त रक्सीको त।
हामी नखाने
ए तुम्बाले खानु छोड्नु भयो कति वर्ष भयो?
8-10 वर्ष भयो।
त्यत्रो भइसक्यो नि। पहिला पनि धेर खानुहुन्थेन नि त तपाईँ त।
बिहान अलिअलि पचाउनु हुँदैन, कम्ती कम्ती।
अलिकति है, अहिले त 10 वर्ष त पुरै नखाएको। उतार्यो तुम्बाले रक्सी। ए त्यो त कट पो रहेछ, म त रक्सी पो के बिक्न ल्याएँ भन्छु नि।
रक्सी त सानो भाँडा
डरमा
निकै पो हुँदो रहेछ त कट त है तुम्बा।
हुन्छ
ए हो त रहेछ त। तर जौको जस्तो चाहिँ पोसिलो चाहिँ हुँदैन है, जौ कि गहुँ पो?
हुँदैन गाउँको गाउँ
पहिला त गहुँको बनाउँथ्यो नि त।
अहिले पनि गाउँ चलिरहेको छ कि पकाउनु चाहिँ साह्रो पर्छ, आजकल पाक्दैन।
हजुर। ए पाक्दैन हो तब त।
ल्याएको छ बगान फेरि अस्ति त एक मन ल्याएको, त्यहाँबाट अझै एक मन खानालाई लैजाऊ भन्छ फेरि साह्रो छ, राम्रो छ कुखुरालाई पनि।
ए हजुर, तुम्बाले रक्सी पारिसक्नु भयो। कत्रो किरा हो तुम्बा ऊ,
ए
किरा कत्रो।
धेरै छ
अँ उड्छ नि यो होइन?
यो उड्छ ताँबीतिर पनि यस्तै पो
हजुर, तामे किरा त खान्छ नि।
खान्छ, झर्काउनु ल्याइदियो भने खाइहाल्छ।
हजुर, मिठो हुन्छ तुम्बा, मिठो हुन्छ।
हजुर अँ मिठो, म त खाएको छु नि, रसिलो हुन्छ त।
के चाहिँ
तामे किरा हो, तुम्बाले त खानुहुन्छ नि
उयोमा के खान्थ्यो त, अहिले त खाँदिनँ, अहिले त खाँदिनँ। होइन कम्ती रसिलो हुँदा अँ तामा मात्रै हुन्छ भित्र पोलेर अब कति खान्थ्यौँ त, यहीँ आएर त खाएको।
पोलेर नि, पोलेर है। ए
ऊ पर्मिनले यति चाहिँ ल्याएको थियो घेच्याङ ज्याङ ज्याङ।
तामे बुइ, म त
सक्दिनँ म त झिङ्गे माछा त मन पर्दैन।
उही नै उही बात गऱ्यौँ, अहिले त छैन त ताबिकेर।
तामे किरा छैन, तामाको रस चुस्छ नि त्यसले।
अँ खालि तामा खान्छ, काम सानो मिठो हुँदैन त।
अब चाहिँ बादल देखिन थाल्यो है आकाशमा। बिस्कुट हो त्यो चाहिँ
पेसोङमाले बिस्कुट ल्याइदिएको अरे नि।
कोसेली। आमा त्यहाँबाट यहाँ आउँदाखेरि गर्मीले झन्डै मरियो, यस्तोमा दामी घाम लागेको छ आज। त्यहाँ आयौँ, त्यहाँ बस्यौँ निकै बेर। यहाँ आइपुग्दाखेरि पसिना खलखल भयो। ल आज चाहिँ मैले क्यामोलिया रोपेँ, त्यस पछाडि फुललाई पानी हालेँ, अनि यो ह्याङ्गिङ जेरेनियमहरू पनि रोपेँ, अर्को जेरेनियम पनि रोपेँ होइन, यो बुसीमा पनि। अनि अब चाहिँ लगभग भिडियोबाट म बिदा हुन्छु। लगभग अब केही क्षणमा हुस्सेले ढाक्ने पनि रहेछ। हामीले देखिरहेको छौँ माथि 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 बादलहरू यस्तो आइहाल्यो नि बादल। बिहान यस्तो क्लियर थियो, मौसम बिग्रियो, बर्बाद भयो, बर्बाद बर्बाद भयो, बर्बाद। ल अब चाहिँ हामी बिदा हुन्छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। तपाईँहरूको साथ सहयोग सपोर्टको अपेक्षा गर्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। हाम्रो च्यानल भिलेज लाइफ मेरिगोल्ड लाभुङको फ्यामिलीको तर्फबाट तपाईँहरूको सम्पूर्ण परिवारलाई फेरि पनि एकपटक सेवाहरू अर्पण गर्दै हामी बिदा हुन चाहन्छौँ। सदा सर्वदा खुसी हुनुहोला अनि आफ्नो लक्ष्य प्राप्तिको निम्ति दृढ बनेर अगाडि बढ्नुहोला, यति भन्न चाहन्छु। सधैँ फुल जस्तै मुस्कुराउनु होला, म सधैँ भन्ने गर्छु। मिट you next blog. अहिले भने हामी बिदा हुन्छौँ। नमस्ते, बाई बाई।